नागरिक सुनवाई कार्यक्रम सामुदायिक प्रहरीले गरेकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र मैले यहाँनिर समयको ख्याल गर्दै मैले एउटै मात्र प्रश्न राख्दैछु र प्राय सबै जस्तो महत्त्वपूर्ण प्रश्नहरू यहाँनिर दर्शक दीर्घाबाट समेटिसकेको जस्तो मलाई आभास भएको छ। र मेरो प्रश्न छ, यो नागरिक सुनवाई कार्यक्रम जुन जति राम्रो छ नि, तपाईँहरूले नागरिक सुनवाई कार्यक्रममा जुन उजुरीहरू, समस्याहरू जुन रिपोर्ट गर्नुभयो नि, त्यसको समाधानको निम्ति र कति समाधान भयो, के तपाईँहरूले त्यसको जानकारी पनि दिने गर्नुभएको छ र जानकारी दिने गर्नुभएको छ? यो नागरिक सुनवाई कार्यक्रम पछि फेरि पनि नागरिक सुनवाई कार्यक्रममा उठेका समस्याहरू प्रहरीले कसरी समाधान गर्यो, के कति समाधान भयो, त्यसको जानकारी केही समयपछि आउँछ भन्ने मैले विश्वास लिएको छु।
हस् हस् हस्, धन्यवाद।
र डिएसपी सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। Thank you for your leadership
हस्, धन्यवाद, धन्यवाद। धेरै महत्त्वपूर्ण।
सम्बन्धित विषय भएको हुनाले म सुरक्षासँग मात्रै सम्बन्धित छोटो एक मिनटमै राख्नेछु। मैले भोगेको शान्ति सुरक्षा एकदम राम्रो छ, यो सधैँ कायम रहोस्। अझै सामुदायिक प्रहरी छ, पहिला अघि हिराकाजी तुलाधर दाइले उठाउनु भएको थियो, राति राति सुरक्षा गाडी हिँड्थ्यो, घरको 100 रुपियाँ हामी तिर्थ्यौँ, त्यसले हामीलाई शान्ति अनुभूति हुन्थ्यो। राति बिजुलीको पोलमा ठाङठाङ गर्दै हिँड्दाखेरि हामीलाई सुरक्षा गार्ड छ भन्ने एउटा अनुभूति हुन्थ्यो, शान्ति हुन्छ भन्ने। अहिले हटेको छ, के कारणले हट्यो भन्ने कुरा चाहिँ अब यहाँ सञ्चालकलाई पनि थाहा होला। र अर्को कुरो, मैले मेरो घर छेउमा, म सामुदायिक प्रहरीमा नाम दिन्छु, यहाँ मैले भन्नु मिल्दैन, मेरो घरदेखि तल हाम्रो घरको अगाडिपट्टि एउटा राति राति प्राय गरी एउटा मोटरसाइकल छ, एकदम ठुलो साइलेन्सर पाइप भएको, निन्द्रा भत्काउने गरी जान्छ, प्राय आउजाउ गर्छ। हामीले त अब भन्नु मिल्दैन, नाम यहाँ म तपाईँहरू त्यसलाई चाहिँ के अरे नियन्त्रण गर्नु अथवा समाधान गर्नुहुन्छ भने यहाँ तल सामुदायिक प्रहरीमा त्यो ठाउँ र नाम दिएर जानेछु। र अर्को कुरो, म त्यो सूर्योदय स्कुलदेखि माथिल्लोपट्टि दिल्ली बजारको पुलबाट अलिक अगाडि आएर बन्द रहन्छ, बिच बाटोमा एउटा जस्ताको ठुलो छानो जस्तो सधैँ बन्द रहने त्यो ठाउँमा अलिकति खाली स्पेस छ, त्यहाँ 10-11 जना बालबालिकाहरू प्राय केटाहरू बस्छन्, 13, 14, 12, 13 वर्षका केटाहरू, अति नै तिनीहरू अश्लील शब्द प्रयोग गरेर बोल्छन्। एक दिन हामी श्रीमान श्रीमती त्यहाँबाट आइराखेको थियौँ, त्यो दुईटा बच्चालाई तिनीहरूले निर्घात कुटपिट गरिरहेको थियो, ठुलो लौरोले फेरि कुटिरहेको थियो। अनि मैले चाहिँ किन कुट्यो भनेर सोधेँ, मेरो श्रीमतीले गएर के तिम्रो को हो यो, किन कुटेको तिमीले भन्नेसम्म कुरा गर्यो। होइन होइन छोडिदिनु आन्टी छोडिदिनु, हाम्रो दादाहरू कुट्छ ठिकै छ हामी जान्छौँ भन्यो। फेरि एकछिनमा फर्केर फेरि कुट्यो। अनि हामीले पछ्याउँदै पछ्याउँदै ल्यायौँ, यो नमुना टोल सुधार समितिको भित्रपट्टि त्यो केटाहरू बस्यो र हामीले सामुदायिक प्रहरीमा पनि जानकारी गराएको थियौँ। त्यो बेलामा त्यो केटाहरू अलिकति पढ्ने खालका होइन, अलिकति अब के सेवन गर्छ त्यो त म एकदिन भन्दिनँ, उताउलो ढङ्गले उनीहरू जुन एउटा समाजमा खलबलिने काम चाहिँ त्यो बच्चाहरूले गरेको छ। बाँकी कुरा समाज सुरक्षाहरू एकदम राम्रो छ, यो सधैँ कायम रहोस्। धेरै धेरै शुभकामना, धन्यवाद।
चाहिँ कसलाई भन्ने हो, हजुरहरूलाई नै थाहा होला। त्यो फोहोर चाहिँ
आज हामी विशेष गरेर शान्ति सुरक्षासँग सम्बन्धित छौँ, त्यही कुरा उठाउनु भयो भने फेरि त्यो विषयवस्तुमा वडाले छुट्टै नागरिक सुनवाई गरेकोमा त्यो राख्दाखेरि अलिक प्रभावकारी होला।
त्यो पनि हो, त्यो पनि एउटा म भन्ने दुईवटा छ। हजुरले त्यो पनि सुनाउन चाहिँ सुनाइदिनु। फोहोरले चाहिँ हामीलाई ढुरुक्कै फोहोरको ऊ गाडी आउने, फोहोर लाने, फोहोर थुपारिहाल्ने, फेरि फोहोर धेरै भएर त्यसले एकदम हामीलाई चाहिँ त्यो रोग प्रदूषणै भइसकेको छ। त्यसको लागि चाहिँ हामीलाई समस्या छ।
हस्, धन्यवाद।
अनि त्यहाँ एकदम त्यो ऊ पनि छ कि के अरे मोटरसाइकलहरू राखेर बाटो हिँड्न नपाउने अवस्था भएको हुनाले त्यसको लागि पनि यसो विचार गरिदिनु होला।
हस् हस्, धन्यवाद।
त्यसको लागि सिसिटिभीको एउटा पनि व्यवस्था चाहिँ होस् है, कसले हो भनेर त्यो प्रमाण त थाहा हुनु पर्यो, कसले आउँछ फाल्छ भागिहाल्छ।
हस्
त्यति चाहिँ हाम्रो विचार गरिदिनु होला। अरुण मार्गाको धमरादेखि अगाडि।
हस् हस्, धन्यवाद महत्त्वपूर्ण सुझावको लागि। यता अगाडि ल्याइदिनु होला, अगाडि।
रङहरू नलगाएको भएर जेब्रा क्रसिङ खोज्नुपर्ने बेला भइरहेछ है। जेब्रा क्रसिङ यो वडाभरि होस् या जहाँ पनि जेब्रा क्रसिङमा रङहरू बेला बेलामा लाउनु पर्यो। र अनि पछि अफिस जाने बेलामा, स्कुल अफिस जाने बेलामा यो बुद्ध मन्दिरको ओह्रालोमा एकदम यताबाट जाने कि यताबाट सबैलाई हतार हुन्छ, अफिस जाने स्कुल जाने। अब बाइकहरूमा अफिस जाने मान्छेहरूलाई त्यहाँनिर चाहिँ ट्राफिक राखिदिनु पर्यो है।
हस्, धन्यवाद, धन्यवाद।
अनि र बेलुका होस्टलको कुरा दाइले पनि भनिसक्नुभयो, होस्टलमा चाहिँ नियन्त्रण गरेको छ कि छैन, यहाँ चोकमा आएर झगडा गर्छन्, कुट्छन् या बोल्छन्, अनि त्यो अनुसारले चाहिँ अलिकति होस्टलवालाहरूसँग पनि हजुरहरूले कुरा गरेर त्यसको निर्क्योल निकाल्नु पर्यो।
हस्, धन्यवाद।
हो, सुनिराखेको होला।
त्यो घटेकुलो त यस्तो हो कि सिंहदरबार अगाडि हो नि, एकदम सुरक्षा हुनुपर्ने, तर असुरक्षित छ के। हजुरहरू 10-11 बजीसम्म चाहिँ एकपल्ट गस्ती दिनु पऱ्यो क्या। अनि एउटा कुरा चाहिँ त्यो एउटा बाइक छ, भेटेटेटे गर्छ, 11 बजी आएर त्यहाँ बुढाबुढीको कतिजना बुढाबुढीले के भनिसक्यो भने यहाँ बिजुलीको तार पड्किन्छ हो, तिमीहरूले यादै गर्दैन भन्छ, अर्कोले भन्छ होइन त्यो को आएर भ्याटेटे गर्छ भन्छ, त्यो पनि सुरक्षित गरिदिनु पऱ्यो। कमसेकम सिंहदरबार वरिपरि त अलिकति सुरक्षित हुनु पऱ्यो नि, हो क्या नि? यो त यस्तो ठाउँ हो, यहाँ त ठुल्ठुलो मान्छेहरू बसेको छ, सबै बसेको छ। तपाईँहरूले गस्ती त कम रातभरि नगरे पनि 11 बजीसम्म गरिदिनु पऱ्यो क्या। मेरो त्यति नै हो। अनि त्यो मसिनो केटाहरू पनि बस्छ कि, केटाकेटीहरू बसिराखेको हुन्छ। मेरो धेरै भित्र पनि होइन, घटेकुलोको अलिकति भित्रपट्टि हो।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
कुराहरू आइसकेका छन्। म प्रवीण निरौला, सामुदायिक सेवा केन्द्रको सल्लाहकार समितिमा छु। सबैलाई नमस्ते। यो चाहिँ जुन सामुदायिक प्रहरी र प्रहरी वृत्तले चाहिँ जुन वर्ष वर्षमा 6-6 महिनामा यो सुनवाई कार्यक्रम गर्ने गरेको छ, अत्यन्तै राम्रो छ। यो चाहिँ प्रशंसनीय पनि छ र यो हाम्रो सामुदायिक चाहिँ उदाहरणीय पनि छ भन्ने कुरा हामीलाई चाहिँ त्यो महसुस हुँदा हामीलाई गर्व पनि लागेको छ। म यहाँ धेरै कुरा भन्न चाहन्न। जुन सामुदायिक पुलिसले र जुन गङ्गा सर चाहिँ उहाँ आफै पनि कसैको गुनासो आउने बित्तिकै यति छिटो रेस्पोन्स गर्नुभएको छ, हामीलाई यसप्रति गर्व लागेको छ। उहाँहरूको क्रिया काम गर्ने शैलीप्रति चाहिँ गर्व लागेको छ र योलाई चाहिँ निरन्तरता रहोस्। र जुन सामुदायिक प्रहरीले चाहिँ लागु औषध दुर्व्यसनीका सन्दर्भमा भए, जनचेतना टोल टोलमा जनचेतना फैलाउनका लागि टोल टोलमा जाने कुराहरू भए, भर्खरै अहिले हामीले चाहिँ मैले त देखेको थिइनँ तर हामीलाई चाहिँ पब्लिकले हामीलाई भनिरहेको हुनुहुन्छ, जुन अहिले सार्वजनिक यातायातमा पनि उहाँहरूले चाहिँ अवेरनेसका कुराहरू, पाकेटमारबाट चाहिँ बच्नका लागि जुन खालको अभियान सञ्चालन गर्नुभएको छ, यो अत्यन्तै प्रशंसनीय छ भन्ने मलाई लाग्छ। र जुन अस्ति नै लागु औषध दुर्व्यसनीको जुन एक खालको कार्यक्रम यहाँ गरिएको थियो, यहाँ चाहिँ हाम्रो रानीपोखरी को चाहिँ प्रमुखज्यू लगायत चाहिँ परिसरका प्रमुख लगायत वृत्तका सबैजना यहाँ आउनुभएको थियो। जुन खालको चाहिँ कार्यक्रम एउटा भव्य गरेको थियो, यसले चाहिँ साह्रै नै राम्रो म्यासेज दिएको छ र लागु औषध दुर्व्यसनी निरुत्साहनका लागि आमाहरूलाई विशेष गरी र अभिभावकहरूलाई चाहिँ अवेरनेस चाहिँ साह्रै राम्रो भएको छ। यसलाई चाहिँ अझै निरन्तरता रहोस् भन्ने चाहिँ कामना म चाहिँ शुभकामना दिन चाहन्छु।
हस्
र अर्को बिक्री नगर्नका लागि, निरुत्साहन गर्नका लागि उहाँहरूलाई चाहिँ एउटा सम्मान, क्या जसले शुद्धिजन्य पदार्थ बिक्री गर्नुहुन्न उहाँहरूलाई चाहिँ एउटा सम्मानजनक तरिकाले गरियो भने चाहिँ यो चाहिँ बिस्तारै चाहिँ नि यो शुद्धिजन्य पदार्थको चाहिँ सेवन र बिक्री वितरणमा चाहिँ कमी आउँछ भन्ने मलाई लाग्छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद महत्त्वपूर्ण सुझावको लागि।
यति सुझाव दिन चाहन्छु। हस्, धन्यवाद। नमस्ते। बिक्री नगर्नका लागि, निरुत्साहन गर्नका लागि उहाँहरूलाई चाहिँ एउटा सम्मान, क्या जसले शुद्धिजन्य पदार्थ बिक्री गर्नुहुन्न उहाँहरूलाई चाहिँ एउटा सम्मानजनक तरिकाले गरियो भने चाहिँ यो चाहिँ बिस्तारै चाहिँ नि यो शुद्धिजन्य पदार्थको चाहिँ सेवन र बिक्री वितरणमा चाहिँ कमी आउँछ भन्ने मलाई लाग्छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद महत्त्वपूर्ण सुझावको लागि।
यति सुझाव दिन चाहन्छु। हस्, धन्यवाद। नमस्ते।
भोगेन्द्र श्रेष्ठ, म नेपाल होस्टल एसोसिएसन काठमाडौँ जिल्लाको अध्यक्ष। र यहाँ विशेष गरी शान्ति सुरक्षाको विषयमै कुरा उठेको थियो र हाम्रा उपस्थित सम्पूर्ण धेरैजसोले होस्टलको विषयमा कुरा उठाउनुभयो। म सम्बोधनमा खर्च गरिनँ, ड्यासमा आसीन सम्पूर्ण अग्रजहरूमा नमस्ते र नेपाल होस्टल एसोसिएसनबाट विभिन्न सङ्घ संस्थाहरूबाट यहाँ हलमा उपस्थित सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। जो यो शान्ति सुरक्षाको विषय आयो, नेपाल होस्टल एसोसिएसन 2069 सालमा स्थापना भएको संस्था हो, जो आफ्नै मापदण्ड छ र उसले होस्टलमा बस्ने विद्यार्थीहरूलाई कति बेला निस्किने, कति बेला खाने, कति बेला कलेज जाने, त्यो हाम्रो सबै मापदण्ड अनुसार र लगबुक भरेर निस्किने व्यवस्था छ। त्यो हाम्रा मित्रले कुरा त राख्नुभयो होस्टलमा बस्ने भनेर, उहाँले स्पष्ट रूपमा तिनीहरू कुन होस्टलमा बस्छन्, कुन टोलमा, कुन चोकमा बस्छन्, त्यो पहिचान गरेर नेपाल होस्टल एसोसिएसनको अफिस अथवा हाम्रा पदाधिकारीहरूमा त्यो खबर गरिदिनु भयो भने अत्यन्त राम्रो हुन्थ्यो। र करिब 40,000 प्लस विद्यार्थीहरू आफ्नो भविष्य निर्माणको लागि काठमाडौँ उपत्यकामा बस्ने गर्छन्। सबै विद्यार्थीहरू त्यस्ता हुन्छन् भन्ने हामीलाई लाग्दैन। त्यस्तो किसिमको यो लागु औषध दुर्व्यसन सम्बन्धीको सप्ताहव्यापी कार्यक्रममा पनि गृह मन्त्रालयले आयोजना गरेको कार्यक्रममा नेपाल होस्टल एसोसिएसन प्रत्येक वर्ष र जहाँ कोही जहिले कार्यक्रम गर्दा पनि सामेल हुने र सहयोग गर्ने गरेको छ। जसअनुसार हामी एकदम सीमित साधन र स्रोतका बीच पनि मुस्कानसहितको सेवा प्रवाह गरिरहेको छ नेपाल प्रहरीले, उहाँहरूलाई सल्युट गर्न चाहन्छु। र एउटा हाम्रो आग्रह, भविष्य निर्माण गर्न आएका र भविष्यका कर्णधारहरू होस्टलमा बस्ने गर्छन्। सुरक्षा निकायबाट पनि कहिलेकाहीँ त्यस्तो घटनाहरू अथवा चोरीका घटनाहरू अथवा कुनै किसिमको झैझगडा सम्बन्धी घटनाहरू अथवा कुनै किसिमका क्रियाकलापहरू आइपरेको खण्डमा नेपाल प्रहरीबाट सिधै वर्दीमा होस्टलभित्र नछिर्दिनु भयो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। र उहाँलाई जति बेला पनि जान सक्ने अधिकार त छ, तर रातको समयमा वर्दीसहित गएर होस्टलहरूमा, कुनै कुनै होस्टलहरूमा, नाम त अहिले मैले लिन चाहन्न, रातिमा गएर चाहिँ अलिकति विद्यार्थीहरूलाई डिस्टर्ब गरेको भन्ने यो विद्यार्थीहरू र होस्टल सञ्चालकहरूबाट गुनासो आएको हुनाले मेरो नेपाल प्रहरीसँग आग्रह छ, हामी होस्टल एसोसिएसनसँग, होस्टल व्यवसायीसँग समन्वय गरेर होस्टलभित्र प्रवेश गरिदिनु होला। धन्यवाद, नमस्कार।